हाम्रो नायक हुनुहुन्छ आर्यन सिकदर। नमस्कार। पुजार अञ्जना बराइली नायिका आए। हाम्रो गिरीश साहु डाइरेक्टर साहब, सुभाष दाई निर्माता, पुजार सार्कीको निर्माता, जीवन पराजुली दाई मिडियाको एडिटर।
म्याङ्गो चाहिँ छ त।
चिसो बाट सुरु गर्नु।
चौथो पटक हलमा आउनुभयो।
हजुर, हजुर।
पुजार सार्की। किन तपाईँले यत्रो चार चारचोटि हेर्दै
राम्रो लाग्यो फिल्म चाहिँ होस्, यो कस्तो पुरानो कथाहरूलाई चाहिँ एउटा मतलब त्यो जुन शास्त्रमा जुन लेखिन्छ नि छुवाछुत यताउता भन्ने चिज हुन्न भन्ने चाहिँ बनाउन खोजेको फिल्म हो। एकदम मन पर्यो मलाई चाहिँ, राम्रो लाग्यो।
चारचोटि, आज चौथो पटक तपाईँ चाहिँ म्याङ्गो जनज्योति हलमा हेर्न आउनु भएको छ होइन? अब तपाईँ मात्रै आउनुभयो कि सबै साथीभाइ नै चार चारचोटि हेर्नु आउनु?
अस्ति यतै साथीहरूसँग हेऱ्यो पनि पालै पालो।
ए ए, खास के ठ्याक्कै के मन परेर तपाईँ चाहिँ बार बार हेर्न आइरहनु भएको छ?
क्यारेक्टर पनि राम्रै छ, सबैजना राम्रै छ है कलाकारहरू। जुन स्टोरीहरू चाहिँ राम्रो लाग्यो मलाई, त्यो पुरानो खालको जुन छुवाछुतवाला कथाहरू त्यस्तो चाहिँ एकदम राम्रो हुन्न होइन, त्यो सम्बन्धी पोजिटिभ धारणा छ।
अहिले त तपाईँ कलाकार पनि हुनुहुन्छ, आर्यन दाई हुनुहुन्छ, अञ्जनाजी डाइरेक्टर साहब हुनुहुन्छ, होइन? कस्तो लागिरहेको छ भेट्दा आज तेस्रो हप्तामा आएर भेट्नु?
एकदम म खुसी छु।
दाइ, आर्यन दाइ के भन्नुहुन्छ, उहाँ चारचोटि हेर्न आउनुभएको दर्शकलाई?
अब म के भन्छु भन्दाखेरि चारचोटि उहाँले आफू पनि आउनुभयो, अर्को नहेरेको मान्छेलाई यो फिल्म राम्रो छ हेर्नै पर्ने सिनेमा छ भनेर ल्याउनु भयो भनेपछि यो इन्टेन्सन चाहिँ सबैजनासँग होस्। किन यसै गरी सिनेमाले चाहिँ एकाउन्न दिन मनाउने हो, यसै गरी सिनेमाको सन्देश चाहिँ सम्पूर्ण दर्शकमा सम्पूर्ण नेपालीमा पुग्ने हो। उहाँ लगायत उहाँ त हाम्रो अगाडि आज हामी यहाँ हल घुम्न आउँदा भेटिदिनु भयो, त्यसरी नभेटिनु भएको पनि धेरैजना हुनुहुन्छ होला, जसले चारचोटि पाँचचोटि हेर्नुभयो होला, 50जनालाई 20जनालाई ल्याएर हेराउनु भयो होला। उहाँहरूलाई सबैजनालाई चाहिँ मेरो नमन छ। Thank you so much. Jay Nepali cinema.
निर्देशक हुनुहुन्छ, के भन्नुहुन्छ निर्देशकलाई? उहाँले राम्रो सिनेमा बनाएर
माइक। माइक।
धेरै राम्रो छ।
होइन, मलाई उहाँ अघि म त्यहाँ बसिरहेको थिएँ, बसेर एकदम एक्साइटेड भएर आउनुभयो। अनि त्यहाँबाट मैले त यो त चार हामीलाई त एकदमै खुसी लाग्छ। उहाँहरू जस्तो चाहिँ एउटा हुन्छ नि सिनेमा मन परिसकेपछि नै रिपिटली हेर्ने हो। उहाँलाई सिनेमा मन परेको छ, त्योभन्दा ठुलो खुसी त के हुनु होइन। ठिक छ, धन्यवाद तपाईँलाई यसरी चारचोटिसम्म सिनेमा हेरिदिनु भएको छ। अरूलाई पनि भनिदिनु होइन, तपाईँलाई राम्रो लागेपछि त अरूलाई पनि भनिदिनु भयो भने चाहिँ
हजुर, साथीहरू त आइरहेको थियो, अब शनिबार भएर नि हो, अब सबै फुर्सदले पनि गरिब पनि सबैजना कसैको धान काट्ने समय छ के छ।
त्यही त। हस्, हुन्छ, thank you, thank you, खुसी लाग्यो। हस् हस्।
नमस्ते, म चाहिँ म्याङ्गो जनज्योति हल पर्सा चितवनको व्यवस्थापकको रूपमा यहाँ कार्यरत छु। यो पुजार सार्की लगभग हिजो शुक्रबारदेखि चाहिँ तेस्रो हप्तामा प्रवेश गरेको छ। यो मुभीले हाम्रो यो पर्सा बजारमा चाहिँ यो हाम्रो म्याङ्गो जनज्योति सिनेमा हलको हकमा कुरा गर्नुपर्दा चाहिँ सुरुको हप्ताको सुरुवाती दिन भनौँ, रिलिज डेटको एक दुई दिन चाहिँ एभरेज नै व्यापार गरेको हो होइन। ठिकै ठिकै दर्शकहरूले मन पराउनु भएको। त्यसपछि बिस्तारै माउथ पब्लिसिटीको प्लस अब अरू मिडिया लगायत अब प्रचार प्रसार पनि त्यही किसिमबाट भयो र अब जुन फिल्मको कहानी, स्टोरी, कलाकारहरूको मेहनत सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ मुभी साँच्चीकै राम्रो रहेछ भन्ने दर्शकहरूले मन पराउँदै जानुभयो र दोस्रो हप्ता आइपुग्दाखेरि चाहिँ अझ बढी दर्शकहरू हाम्रो सिनेमा हलमा आएको देखियो। दोस्रो हप्ता त बिदा पनि अब शनिबार शुक्रबार लगायत बिचमा बिदाको दिन चाहिँ अत्याधिक लगभग हाउसफुल, दिनमा दुईवटा सो त कम्तीमा थियो हाम्रो होइन। मर्निङ सो पनि लगातार हामीले मर्निङ सो पुजार सार्कीलाई नै दिएका थियौँ। त्यसमा चाहिँ प्रत्येक सोमा दिउँसोको सोहरू चाहिँ हाउसफुलै गएको थियो। दोस्रो हप्ताभरि राम्रै व्यापार गर्यो। अनि तेस्रो हप्ता अब हिजोबाट तेस्रो हप्ता लाग्यो। तेस्रो हप्तामा चाहिँ अझै पनि के मान्छेहरू आज शनिबार लगभग 200 भन्दा माथि नै दर्शकहरू हुनुहुन्छ आज पनि। यो हप्ता पनि मलाई लाग्छ यो हप्ता पनि राम्रै जान्छ र यो अझै एक दुई हप्ता राम्रै चल्छ भन्ने लाग्यो मलाई चाहिँ।
हस्, thank you.
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।